म चाहिँ अघि आधी घन्टा जो उठेको, मुखसुख धोएर पानी सानी खाएर फ्रेस भइसकेँ। अहिले चाहिँ आमा यहाँ हुनुहुन्छ, आमा कफी खाँदै हुनुहुन्छ। मेरो यहाँ छ, यहाँ चराचुरुङ्गीहरू थुप्रै छन्। यहाँ भँगेराहरू आउँथ्यो क्या, चामल नहालिदिएको आज भँगेरालाई?
हालिदिएको।
खोइ त गुना हालिदिएको। ए
चामल पनि हाल्ने।
चामल पनि हालिदिएको। हामी चाहिँ बिहान बिहान यहाँ भँगेराहरू आउँछ अनि यहाँ भँगेरालाई चामलहरू दिने गर्छौँ। आमाले चाहिँ मलाई अहिले तपका म चामल केलाइदिइसकेँ। अब के अरू के गरिदिन्छु अरे आमा?
यहाँ सबै काम गर्नु पर्यो नि यसो।
आमा चाहिँ मलाई देखेपछि बिरामी हुन थाल्नुहुन्छ, किनकि मैले पकाएर खुवाउँछु भन्ने आमालाई थाहा छ। पूजा भाँडामा मोलिदिन्छु, तरकारी केलाइदिन्छु, त पका, तैँले नपकाएको कति भयो नखाएको भन्ने हुन्छ, होइन आमा? अनि अरू के भन्ने हुनुहुन्थ्यो?
बाथको बिरामी हुनेलाई गरिदिने मान्छे हुँदाखेरि उठ्न बस्नै सकिँदैन, त्यही गाह्रो।
अनि नगरिदिने मान्छे हुँदा चाहिँ के हुन्छ?
नगरिदिने हुँदा बल्ल बल्ल सकि नसकी उठेर अलिअलि पकाएर खानै पर्यो।
ए
12 बजेसम्ममा।
हिजो बेलुका आएर आमाले रोटी पकाएर खुवाएको थियो। मैले रोटी कस्तो थियो आमा?
मिठो थियो।
तरकारी?
तरकारी पनि एकदम मिठो।
म चाहिँ घरको सेफ भइसकेँ।
दुध चाहिँ अलिक चिसो थियो, त्यति हो, फेरि तताएर खानु पर्यो दुध।
तब तताएर राखिदिएको, लगिदिएको, चिसो भइसकेको चाहिँ मलाई पनि थाहा भएन। म चाहिँ खानासाना खाएर अहिले यता आइसकेँ। अहिले 11 बजेछ, घामै लागेको छैन कि, पुरै कुहिरो गन्डो लागेको छ। उता हुँदा त बिहान 7 बजीदेखि घाम लाग्थ्यो, एकदम चिसो हुन थाल्यो। अब आगो बाल्ने भन्नु लागेको, त्यहाँनिर यो हाम्रो आगो बाल्ने जर्किन छ, बाल्टी छ। आमा यहाँ हुनुहुन्छ, के गर्न आँटेको आमा?
तरुल यहाँ काट्न आँटेको।
आमा तरुल काट्न आँट्दै हुनुहुन्छ। बुवा यहाँ भर्खर पूजा गरेर निस्किनु भएको छ। मैले चाहिँ आगो बालिसकेँ। हामी चाहिँ आगो ताप्दै थियौँ, अनि मैले चाहिँ कोइला देख्ने बित्तिकै यहाँ
आलु पोल्न हालेर छु।
आलु पोल्न हालेको छु। आमाले मलाई यत्रो आलु हाल्ने भनेर गाली गर्दै हुनुहुन्छ। अनि
अनि तरकारी खानु पर्दैन, त्यत्रो आलु खाने हो, आलुले सन्चो गर्दैन नि।
ए सन्चो पो गर्दैन।
अनि
ल हामीले चाहिँ खानासाना खाइसक्यो। आज बुवाको एकादशी, अनि बुवाले चाहिँ खानु भएन, अहिले तरुल खानुहुन्छ होइन बुवा?
तरुल उसिन्न राखेको।
तरुल उसिनेर आएछ।
हरि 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 हरि। ए, त्यो ऊ पनि हालिदिए भए हुन्थ्यो नि, त्यो सुटुनीको जरा जरि।
अँ त बिर्सिएछ।
त के सम्झिन्छ? मेरो माया लाग्दैन? लाग्दैन?
लाग्छ भन त।
लाग्दैन।
लाग्दैन। अनि मेरो माया लाग्छ लाग्दैन?
लाग्दैन त, राति राति आउँछ।
लाग्दैन।
मामुको लाग्छ कि लाग्दैन माया? लाग्छ? अनि बाबाको लाग्छ कि लाग्दैन? दिदीको? अनि ढुङ्गाना बुवाको?
गुरुबाको।
गुरुबाको?
गुरुबाको माया लाउँछ लाउन्न? लाउँछ।
अनि यो दादाको लाग्छ लाग्दैन? लाग्छ? कति लाग्छ? धेरै लाग्छ।
यति यति लाग्छ भन्न। अरे
यो बाउ चाहिँ ऊ त्यो पर घरको छिमेकी। तिमी छिमेकी हो हाम्रो? हो।
भाइ हो भने, भाइ हो भने।
तिम्रो नाम के हो भनिदेऊ त एकचोटि।
कसो आमालाई त दियो, मलाई त खै दिँदैन पनि। आलु खानलाई त दाँत चाहिन्छ र।
युवा।
कान्छो आएपछि त छोरी आए जत्तिकै सबै भात तरकारी पनि पायो, बेलुका रोटी।
अनि अब यसको नागरिकता आज शनिबार भयो।
यस्तो अर्मी है दाजुले। कस्तो मिठो पकाउँछ यसले।
हो, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र यसले नपढिकन सबै जाने
यसले त जे पनि जान्दछ। बनाउन मिठो पकाउँछ।
सबै थोक रोटी फुलाएर एकदम।
रोटीमा पातलो कागज जस्तो पकाउँथे।
त्यस्ता सुक्खा रोटी बनाउनु सिपालु।
सबै सिपालु।
सबै बनाउँछ।
म यहाँ माथि यो मुढा लिन आएको थिएँ, आमाले यहाँ गुन्द्रुकहरू यो मुलाको सिन्कीहरू बनाएर राख्नु भएको रहेछ। आमा चाहिँ के न के बनाइरहनुहुन्छ कि त्यता। अहिले चाहिँ 3 बज्यो अनि बल्ल अलिअलि घाम देखा पर्दैछ, अलिअलि घाम देखा पर्दैछ। हाम्रो छत चाहिँ यस्तो छ, यहाँनिर यो के के दाउरा सरिरहेछ अनि यहाँ चुलो छ, यो कुर्सी हो, यो अघि भर्खर मैले गर्मी भएर राखेको ज्याकेट। अनि यहाँ यो कपासको त्यो बोट हो, यहाँबाट रुवा निक्लिन्छ कि, अनि त्यसले नै बत्ती काट्नुहुन्छ हाम्रो आमा। अनि हाम्रो चाहिँ यहाँ के अरे आँपको बोट छ, यहाँ राम्रै फल्छ आँप पनि। आमा नि तल सुतिसक्नुभयो, अघि बुवा पढ्दै हुनुहुन्छ। बुवा त हामीले मोबाइल चलाएको जस्तै हो कि, पुरै किताबमा लगाव छ बुवाको। अनि दादा पनि त्यो फोन हेर्दैछ। म चाहिँ एकछिन एकछिन माथि आएको थिएँ। यता चाहिँ घाम त्यस्तो जाडो महिनामा बिहानै लाग्दैन रहेछ, अहिले 2-4 दिनदेखि त्यस्तो भयो भन्दै हुन्थ्यो। अहिले भर्खर 3 बज्न आँट्यो अनि भर्खर अहिले घाम अलिअलि लाग्दैछ। क्लाइमेटको कुरा गर्दा चाहिँ उताभन्दा हल्का यता जाडो कम हुन्छ, पानी पनि त्यति चिसो हुँदैन। यो म अहिले यो हाफ भेस्ट, यो एउटा भेस्टमा मात्र लाएर बसिरहेको छु। उहाँ भए भए ज्याकेट स्याकेट लाएर बस्नु पर्थ्यो भित्र रुममा बस्छु भने। अनि बाहिर निक्लिँदा चाहिँ घाममा चाहिँ हुँदा हल्का गर्मी हुन थालेछ त्यता पनि। हाम्रो घर बाहिर चाहिँ यस्तो भ्यू छ, परालको टालहरू राख्नु भएको छ, त्यो यतापट्टि घरको अङ्कलहरूको, यतापट्टि घरको अङ्कलहरूको। त गाइस आजको दिन चाहिँ राम्रो गएको थियो। मैले भिडियोहरू नि आधी एडिट गरिसकेँ, अब आधी मात्र बाँकी छ। हल्का प्रब्लमहरू आएको थियो स्टोरेजको, मलाई अघि एडिट गर्दा त्यो पनि मैले सल्भ गरिसकेँ, त्यो प्रब्लमहरू मैले सल्भ गरिसकेँ। ल आजको लागि यति नै है त। Thanks for watching, bye.